धन्यवाद चढाउँदै आज तपाईहरुको बीचमा परमेश्वरको वचन यसरी भाग गर्न पाउँदा असाध्यै खुसी लागेको छ। विशेष गरी परमेश्वरले हामीलाई उहाँले अधिकार दिनुभएको कुरा हो। यो अधिकार परमेश्वरबाट पाएको हो। हामीले कुनै मानिसले, हामी जस्तै अर्को मानिसले यो अधिकार दिने कुरा होइन। किनभने हामीले जब यूहन्नाको पुस्तक 1 अध्यायमा को 12 पदमा हामीले पाउँछौँ, यहाँ के कुरा लेखिएको छ भने, म यो पदलाई खोल्दैछु। आज सम्पूर्ण विश्वमा हेरिराख्नु भएको हामी नेपाली भाषी साथै अन्य भाषा बोल्ने मानिसहरू पनि यसलाई यो कुरा बुझ्न सकोस्। यहाँ के लेखेको छ भने यूहन्ना 1 अध्यायको 12 पदमा लेखिएको छ, म पढ्दैछु। तर जतिले उहाँलाई ग्रहण गरे, अर्थात् प्रभु येशू ख्रीष्टलाई, उहाँ परमेश्वर हुनुहुन्छ, अनि र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। 13 पदमा भनेको छ, तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मानिसको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएको हुन्छ। आमेन। यो परमेश्वर वचनले के भन्छ भने, सत्यलाई स्वीकार गर्ने, जसले सत्य परमेश्वरलाई स्वीकार गर्छ उसको हृदयले, ऊ चाहिँ सत्यबाट जन्मेको हुन्छ। जसले सत्यलाई इन्कार गर्छ ऊ पापमा रहिरहन्छ, ऊ सत्यको विरुद्धमा हुन्छ। त्यसकारण यहाँ अधिकार परमेश्वरले दिनुभएको छ। यो अधिकार हामीलाई विशेष गरी उहाँको सन्तानको अधिकार दिनुभएको छ। यदि हामी सन्तान हौँ भने, हामीले अरू पदमा पाउँछौँ, यदि हामी सन्तान हौँ भने परमेश्वरसित, प्रभुसँग हामी हकवाला पनि हौँ, उहाँको राज्यको हकवाला। हुन त यो संसार पनि अहिले जुन यो भौतिक संसार छ, यो आकाश छ, यो पृथ्वी छ र अहिले मानव जाति छ, यो पनि उहाँ प्रभु येशू ख्रीष्टद्वारा नै उहाँकै हातले सृष्टि गर्नुभएको हो। किनभने यहाँ 3 पदले भन्छ, यूहन्ना 1 को 3 पदमा नै यो कुरा भनेको छ, सबै थोक उहाँद्वारै बनिए, अर्थात् येशू ख्रीष्ट प्रभुद्वारा बनिए र बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन। अनि उहाँमा चाहिँ जीवन थियो, त्यो जीवन मानिसहरूको निम्ति ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ। 5 पदमा भन्छ, अन्धकार त्यसमाथि कहिले पनि विजय भएको छैन। साँच्चै नै ज्योतिले अन्धकारलाई के गर्छ? समाप्त गरिदिन्छ। अनि परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ, उहाँ चाहिँ कुनै सृष्टि बिना पनि जीवित हुनुहुन्छ। यो आकाश पृथ्वी हामी मानव जाति नहुँदा पनि परमेश्वर हुनुहुन्थ्यो र हुनुहुन्छ। सबभन्दा अघि परमेश्वर हुनुहुन्छ। उहाँ नयाँ नियममा त्यही परमेश्वर चाहिँ मुक्तिदाता अर्थात् उद्धारकर्ता येशू ख्रीष्ट, अर्थात् येशूको अर्थ हुन्छ मुक्तिदाता, अर्थात् हाम्रो आत्माको मोक्षकर्ता, उद्धारकर्ता। अनि इमानुएल पनि भन्ने हुन्छ येशूको अर्थ, गड is with us, अर्थात् परमेश्वर हामीहरूसित। अनि म उही हुँ भन्ने पनि येशूको अर्थ हो। यो कुरा हामीले मत्तीको पुस्तकमा, लुकाको पुस्तकमा हामीले पाउँछौँ र हामीले यशायाह 7:14 पदमा पनि यो पदलाई हामीले पाउँछौँ। येशूको अर्थ नै यहाँ कुनै एउटा त्यस्तो नाउँ होइन, तर येशू चाहिँ उही परमेश्वर हुँ भन्ने यसको यो नाउँको अर्थ हुन्छ। नयाँ करारमा उही सृष्टिकर्ता परमेश्वर नै उद्धारकर्ता भएर आउनुभएको छ। जतिले आफ्नो सृष्टिकर्तालाई, आफ्नो उद्धारकर्तालाई, न्यायकर्तालाई स्वीकार गर्छ, उही एउटा परमेश्वरबाट जन्मिएको आत्मिक उहाँको सन्तान हुन्छ। यो कुरा यूहन्ना 1:12 पदमा हामीलाई दिनुभएको परमेश्वरले दिनुभएको अधिकार हो। र आज यो वचन उहाँबाट पाएका छौँ र रोमीको 10:8 पदले पनि यो कुरा भन्छ, मेरो वचन तेरो, एकपल्ट हामी पढ्नेछौँ है। रोमीको पुस्तक 8 अध्यायको 10 अध्यायको 8 पदमा, सरी 10:8 पदमा यहाँ के भनेको छ भने, त्यसै तर यसले के भन्छ, वचन तिम्रो नजिकै छ, तिम्रो मुखैमा छ, तिम्रो हृदयमा छ, अर्थात् विश्वासको वचन जो हामी प्रचार गर्दछौँ। यो परमेश्वरले व्यक्तिगत रूपमा उहाँको, हामी सबै संसारका जति पनि मानिसहरू हामी सङ्ख्यामा धेरै छौँ, तर यो वास्तवमा एक दिन थिएन, यो सङ्ख्या एक दिन थिएन, एक दिन आकाश थिएन, पृथ्वी थिएन, हामी मानव जाति थिएन, यो मानिस नै थिएन र एक दिन यसको अन्त्य पनि छ। परमेश्वरले सृष्टिको सुरुमा नै परमेश्वरले प्रभुले के गर्नुभयो? यो पृथ्वी बनाउनु भएको छ अनि आकाश बनाउनु भएको छ। त्यसपछि उहाँले पृथ्वीको माटोबाट पहिलो मानिसलाई आदमलाई, जो आज सबै मानव जातिको पुर्खा हो, पिता पुर्खा हो, ऊ पहिलो मानिसलाई उहाँले बनाउनु भयो। यसकारण परमेश्वर पहिला हुनुहुन्छ र मानिसलाई बनाउनु भएको हो। त्यसै कारण हामी यो कुरा बुझ्दछौँ, उहाँको आत्माद्वारा, उहाँको वचनबाट बुझ्दछौँ, परमेश्वर चाहिँ हामी मानिस नहुँदा पनि, कुनै सृष्टि नहुँदा पनि के हुनुहुन्छ? जीवित हुनुहुन्छ र उहाँलाई बाँच्नको लागि कुनै सृष्टिको जरुरी छैन। यो कारण उहाँको वचनले हामी बुझ्दछौँ। आज यही एउटा सत्य परमेश्वरको बाटोमा हिँड्नको लागि परमेश्वर आफै बाटो, सत्य र जीवन भएर हामी कहाँ आउनुभएको छ। आज एउटा न्यारो वे, साँघुरो ढोका भन्छ परमप्रभुले मत्तीको पुस्तकमा को हामीले 14 अध्याय के अरे 7 अध्यायको हामीले 13 र 14 पदमा यी वचनलाई प्रभु आफै परमेश्वर आफैले भन्नुभएको छ। यहाँ हामी पढ्दैछौँ अरू 7 को 13 र 14 पदमा, साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्, किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ त्यो भेट्टाउने थोरै हुन्छ। यहाँ के भन्नुहुँदैछ परमेश्वरले? साँघुरो ढोका भन्नेको अर्थ आज एकमात्र सत्य परमेश्वर येशूको पछि हिँड्नलाई हामी शरीरमा संसारमा छौँ अनि आत्मामा प्रभुसँग छौँ, तर त्यो प्रभुसँगै आत्मामा हिँड्नको लागि कठिन हुन्छ। एउटा उदाहरण भन्नुपर्दा जस्तो हामीलाई एउटा हिमालमा चढ्नु पर्यो, ठुलो हिमालमा चढ्नु पर्यो भने हामी त्यो हिमालमा चढ्न त्यति सजिलो छैन, त्यो टुप्पामा चढ्नको लागि। त्यसको लागि हामीले धेरै कठिन भएर चाहिँ त्यो जान सक्छौँ अघि। तापनि धेरै मानिसहरू पुरा सबै त्यहाँ चढ्न सक्दैन। जबसम्म चढ्दैन हामी चढ्न सक्दैन त्यो हिमालको टुप्पामा, अनि हामीलाई कसैले देख्दैन, चिन्दैन। जब हामी हिमालको टुप्पामा चढ्छौँ अनि हामीलाई सबैले देख्छ, अनि हामी हिमालको टुप्पाबाट हामीले सबैलाई देख्छौँ तल। यो एउटा उदाहरण हो। त्यस्तै प्रभुको सत्यको बाटोमा हिँड्नको लागि हामी एउटै मात्र सत्य परमेश्वरको बाटोमा हिँड्नको लागि उहाँले के गर्नुहुन्छ के गर्नु हुँदैन नयाँ नियममा विशेष गरी हामी पुरानो करारको पनि प्रभु हुनुहुन्छ अनि नयाँ करारमा आएर परमेश्वरले पुरानो करारको व्यवस्थाहरू उहाँले आफ्नै शरीरमा के गर्नुभयो, उहाँले लिनुभयो र आफ्नै शरीरमा उहाँले के गर्नुभयो, उहाँ आफ्नै शरीरको परमेश्वरको आफ्नै रगतले येशू ख्रीष्टको आफ्नै शरीरको रगत बलिदानद्वारा अब हामीलाई त्यस्तो व्यवस्थाको विभिन्न विधि विधानहरू रीतिथितिका कुराहरू हामीले मान्नु पर्दैन। केवल अब एउटै येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, तर हामी समयको कारणले परमेश्वरको अनुग्रहको समयको कारणले हामी विश्वासीहरूलाई, प्रभुलाई विश्वास गर्ने, प्रभुलाई ग्रहण गरेकोहरूलाई उहाँसँग रहनको लागि हामीलाई उहाँको आज्ञाहरू धेरै छन् यहाँ नयाँ करारमा, तर पनि एउटै आज्ञा छ, प्रभुसँग रहिरहनको लागि, उहाँसँग आत्मामा रहिरहन, उहाँको प्रचार गर्नको लागि हामीलाई के चाहिन्छ, उहाँको सेवा, उहाँले दिनुभएको सेवाहरू, उहाँले दिनुभएको आदेशहरू पालन गर्नुपर्छ। येशू प्रभुले भन्नुभएको छ, यदि मलाई तिमीले प्रेम गर्छौ भने मेरो आदेशहरू पालन गर्छौ। हामीले पहिलो यूहन्नाको पुस्तकतिर पाउँछौँ है, प्रेमको सम्बन्धमा, मेरो आदेशहरू तिमीहरूले पालन गर्छौ। मेरो आदेशहरू कडा छैन। मैले तपाईँ हृदय कता छ? हृदयको कारण पैसा चाहिँदैन, पैसा चाहिँदैन, तपाईँलाई कुनै घर पनि चाहिँदैन। तपाईँ आत्मा र सत्यतामा प्रभुको सेवा गर्ने हो, प्रभुलाई पुज्ने हो, प्रभुलाई आराधना गर्ने। उहाँलाई आराधना गर्ने कुनै स्थान हुँदैन। यो कुरा हामीले यूहन्नाको पुस्तकमा 4:23 र 24 पदमा लेखिएको छ। प्रभु आफैले के भन्नुभयो, यस्तो लेखिएको छ, 21 पदबाट लेखिएको छ, एकदम राम्रो छ। ए नारी, मलाई विश्वास गर, प्रभु भन्नुहुन्छ, येशू भन्नुहुन्छ, त्यो बेला अहिले आउँदैछ, आउँदैछ। अब जब तिमीहरू न त त्यस डाँडामा न यरूशलेममा पिताको आराधना गर्नेछौ। तिमीहरू जे आराधना गर्छौ सो जान्दैनौ, हामी जे आराधना गर्दछौँ सो जान्दछौँ, किनभने मुक्ति चाहिँ यहुदीबाट आउँछ। 23 पदमा भन्छ, तर बेला आइरहेछन्, त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्। किनभने आराधना गर्ने यस्तै आराधकहरूलाई पिताले नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ, पुज्नुपर्छ परमेश्वरलाई। हो, उहाँले यो भौतिक कुराहरू पनि, हाम्रो भौतिक शरीर, यो जगत उहाँले बनाउनु भएछ। उहाँको महिमाको लागि हामी जे गर्छौँ प्रभुको महिमाको लागि गर्छौँ। हगि हाम्रो शरीर, आत्मा, प्राणले परमेश्वरको नाउँमा हाम्रा परमेश्वर जो स्वर्गमा हुनुहुन्छ येशू ख्रीष्ट प्रभु, जो संसारमा आएर हामीले बलिदान गरेर हाम्रो लागि क्रुसमा बलि गरेर उहाँले सबै किसिमको दुःख कष्ट सहेर उहाँले सबै किसिमको गाली मानिसले गरेका थिए, हामीले गरेका थियौँ वास्तव हो कि होइन? हामीले गरेका थियौँ। हामीले पाप गरेको कारणले परमेश्वरलाई उहाँले सहनुभयो। यति मात्र होइन, उहाँले सबै किसिमको गाली, बेजेत, लात्ती, ठुकाई, कुटाई, उहाँ पक्राइ पर्नुभयो मानिसको हातमा। अनि उहाँ क्रुसमा पनि हाम्रो लागि आफ्नो शरीरलाई के गर्नुभयो? बलि चढाउनु भयो। अब हेर्नुहोस्, उहाँले कति माया गर्नुभएको रहेछ। परमेश्वर त्यस्तो हुनुहुन्छ, त्यस्तो सहनशील हुनुहुन्छ। उहाँले कति माया गर्नुभएको छ तपाईँ र मेरो लागि। अनि अब फेरि दोस्रोचोटि प्रभु येशू ख्रीष्ट आउनु हुँदैछ। प्रभुको प्रतिज्ञाहरू यहाँ छ बाइबल नयाँ नियममा। यो कम्प्लिट भएको, उहाँले कम्प्लिट पुरा गर्नुभएको वचन हो। यो पुरा हुन मात्र बाँकी हो, तर उहाँको वचन कम्प्लिट छ। संसारमा फेरि आउँदै हुनुहुन्छ। उहाँ फेरि अब क्रुसमा झुन्डिन आउने होइन। हाम्रो लाती खान, मान्छेको चाहिँ के अरे बेइज्जत खान परमेश्वर आउने होइन। यो कुरा उहाँले हिब्रूको पुस्तकमा पनि लेखिएको छ। पहिला म यो आराधनाको विषयमा, त्यसकारण उहाँलाई पुज्ने कुनै पनि त्यस्तो समय सीमा एउटा सृष्टि गरेको वस्तु होइन, हुँदैन। तर उहाँले यो संसार, आकाश, पृथ्वी एउटा चाहिँ मानव जातिको चाहिँ एउटा समय, एउटा अवधिको लागि सृष्टि गर्नुभएको छ। यो भनेको एकदम महत्त्वपूर्ण समय हो परमेश्वरलाई चिन्ने। परमप्रभुको नाउँमा आउनुभएको मेरा परमेश्वर येशू ख्रीष्टको नाउँमा उहाँलाई नै के गर्ने? धन्यवाद चढाउने। हाम्रो हरेक क्षेत्रबाट परमेश्वरलाई के गर्नुपर्छ? महिमा गर्नुपर्छ। हामीले आफ्नो यो समय भएको कारणले गर्दा, यो एउटा प्रभुको अनुग्रहको समयको कारणले गर्दा हामीले जस्तो विश्रामको दिनहरू पालन गर्न जरुरी छ। तर विश्रामको दिन नै परमेश्वर होइन, तर परमेश्वरले समय राखिदिनु कारणले यी कति आज्ञाहरू हामीले पालन गर्नुपर्ने कुराहरू छन् है। हामी उहाँको वचनमा टाढा जानु हुँदैन। आत्मामा प्रभुसँग रहनको लागि उहाँको आदेशहरू पालन गर्नुपर्ने कुराहरू, प्रार्थना गर्नुपर्ने कुराहरू, उहाँको प्रचार गर्नुपर्ने कुरा, हामीले असल काम गर्नुपर्ने कुरा यहाँ हामीले प्रभुको वचनमा पाउँछौँ। तर खराब कुराबाट हामीले सधैँ अलग रहन परमेश्वरले आदेश गर्नुभएको छ। किनभने हिजो उत्पत्तिको पुस्तकमा हेऱ्यौँ भने परमेश्वरले दुई अध्यायको, हामीले उत्पत्तिको पुस्तक दुई अध्यायमा हामीले मानिसलाई बनाउनु भएर उहाँले आदेश गर्नुभएको कुरा थियो। तैँले यहाँ दुईको हामीले 17 पदमा पाउँछौँ, 16, 17 पदमा पाउँछौँ। अनि उहाँले अथवा प्रभुले मानिसलाई यो आज्ञा गर्नुभयो, बगैँचाको सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त्यो निश्चय मर्नेछस् भनेर परमेश्वरले यहाँ 16 र 17 पदमा मानिसलाई, पहिलो मानिस आदमलाई र हब्बालाई बनाउनु भएर उहाँले आफ्नो बगैँचामा गोडगाड गर्न राख्नुभएको थियो। अनि त्यहाँ उहाँले आदेश गर्नुभएको थियो, तैँले असल र खराबको ज्ञान दिने रुखको फल पनि मैले लगाएको छु, तर त्यो चाहिँ नखानु, अरू चाहिँ खानु, तर त्यो एउटा रुख पनि छ, त्यसको फल चाहिँ तैँले नखानु। त्यहाँ असल र खराब भन्ने शब्द प्रयोग गरेको छ। दुइटै कुरा उहाँले बनाउनु भएको, असल पनि उहाँले बनाउनु भयो, खराब पनि उहाँले बनाउनु भयो। तर त्यही कुरा परमेश्वरको आदेश भङ्ग गरेर त मानिसले 3 अध्यायमा शैतानको कुरा सुनेर परमेश्वरको आज्ञालाई लत्याएर शैतानको कुरा मानेर मानिसले के गरे? परमेश्वर आदर भङ्ग गरेर त्यही असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ मानिसले कप्ल्याक्कै खाए। त्यसपछि मानिसभित्र के पस्यो? पाप र शैतान र असल र खराबको खराब कुरा पस्न गयो। अनि परमेश्वर के भए? मानिसबाट उहाँको आत्मा के भयो? टाढा भयो। मानिसको आत्मा के भयो? परमेश्वरबाट टाढा भयो र बीचमा पर्खाल बनेको थियो, पापको पर्खाल। तर स्वयं परमेश्वर, त्यही सृष्टिकर्ता परमेश्वर नै हामीलाई दया गरेर परमप्रभु नयाँ करारमा मुक्तिदाता येशू ख्रीष्ट भएर आउनुभएको छ। यो प्रतिज्ञा हामीले पुरानो करारमा हामीले पाउँछौँ, त्यो प्रतिज्ञा बमोजिम आउनुभएको छ। र आज आउनुभएर परमप्रभुले आफैले आफ्नो शरीर येशू ख्रीष्टद्वारा परमेश्वरले हामीलाई फेरि उहाँसँग मिलापमा ल्याउनु भएको छ। अब त्यो पवित्र बगैँचाको मालिक स्वयं को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अब उहाँले स्वर्गदूत राख्नु भएको छैन। हगि हिजो त स्वर्गदूत राख्नु भएको थियो, त्यसले गल्ती काम गर्यो र त्यो शैतान बन्यो आज संसारमा। हगि उहाँको वृद्धि शैतान हो, त्यो स्वर्गदूत, पहिलो स्वर्गदूत लुसिफर। हगि तीनवटा मुख्य स्वर्गदूत मध्येमा एउटा लुसिफर नामक स्वर्गदूत, त्यो चाहिँ अदनको बगैँचाको उहाँले चाहिँ अभिभावक रूपमा राख्नु भएको कुरा देख्छौँ। अरू दुईटा स्वर्गदूतहरू छ, विशाल स्वर्गदूतहरू, उहाँको प्रधान दूतहरू, एउटा माइकल अनि एउटा को हो? ग्राबिल स्वर्गदूतहरू, होइन? तर स्वर्गदूतहरू धेरै छन् अरू पनि, हगि, जसको वर्णन हामीले गर्न सक्दैनौँ। तर उहाँहरू स्वर्गदूतहरू, उहाँ मुक्तिदाता होइन, परमेश्वर होइन, तर हाम्रो लागि स्वयं सृष्टिकर्ता महान स्वर्गदूत बनाउने ती ग्राबिलका पनि दूत के अरे ग्राबिलका पनि परमेश्वर, स्वर्ग र पृथ्वीका मालिक स्वयं येशू ख्रीष्ट प्रभु हाम्रो निम्ति आउनुभएको छ। उहाँ आउनुभयो अनि उहाँले आफ्नो शरीर क्रुसमा बलि गरेर हामीलाई उद्धार गरेर आज उहाँले आफ्नो पवित्र आत्मामा येशूको भरमा उहाँको नाउँमा हिँड्ने हामीलाई मौका दिनुभएछ। अनि यो अवस्थामा टिकिरहनको लागि, प्रभुसँग आत्मामा टिकिरहन, प्रभु महागरी प्रकट हुँदाखेरि हाम्रो शरीर मर्नुभन्दा अगाडि परमेश्वरसँग तिमी तयार हुनु, हामी के हुनुपर्छ? प्रभुसँग तयार हुनुपर्छ पवित्र आत्मामा। यसै कारण यसको लागि के गर्छ, हामीले समय कारणले धेरै यो आज्ञाहरू पालन गर्नुपर्ने परमेश्वरले हुकुम दिनुभएछ। धेरै आज्ञाहरू छन्, तर पनि हामी एउटै आज्ञा पनि पालन गर्छौँ भने परमेश्वरको वचन के हो? जीवन र आत्मा हो। यूहन्ना 6:63 पदमा एकचोटि हेर्नेछौँ। यूहन्ना 6 अध्यायको सुसमाचार यूहन्नाको 6 अध्यायको 63 पदमा हेर्नेछौँ। यहाँ परमेश्वरको प्रभु येशूले के भन्नुहुँदैछ भन्दाखेरि 63 पदमा के भनेको छ भने, मेरो वचन जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही पनि फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु त्यो आत्मा र जीवन हुन्। येशू ख्रीष्टले के भन्नुहुन्छ? प्रभु आत्मा र जीवन हुनुहुन्छ। येशू ख्रीष्ट आत्मा र जीवन हुनुहुन्छ, उहाँ वचन हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। उहाँ कहिले नमर्ने अजम्बरी परमेश्वर हुनुहुन्छ। त्यसमा उहाँले भन्नुहुन्छ मेरो वचन के हो? जीवन र आत्मा हो। अनि प्रार्थना गर भनेर कसले भनेको? येशू ख्रीष्टले भन्नुभयो होइन, प्रभुले भन्नुभयो होइन। यदि उहाँले उहाँको वचनमा प्रार्थना गर भनेर परमेश्वरले भन्नुभएको छ भने जसले त्यो काम गर्छ, प्रार्थनामा जीवन छ। प्रार्थना भनेको जीवन पनि हो। जसले चाहिँ प्रभुको वचनलाई के गर्छ? ग्रहण गरेको छ, खाएको छ, उसले प्रार्थना गर्छ अनि जहाँ जीवन छ, जो जीवन हुनुहुन्छ, प्रार्थना नै परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँसँग हामी के गर्छौँ? प्रार्थनाद्वारा, प्रभुद्वारा, उहाँको वचनद्वारा परमेश्वरसँग के आत्मामा प्रार्थना गर्छौँ। आफ्नो मनका कुराहरू, आफूलाई लागेको कुराहरू, वचनले दिएको प्रकाशका कुरा अझै प्रकाशमान हुनका लागि आत्मामा प्रभुसँग प्रकाशमान हुनलाई परमेश्वरले के गर्नुभएको छ? हामीले आज यो आदेशहरू गर्नुभएको छ। त्यसकारण हामी वचनमा, प्रार्थनामा, सङ्गतिमा अनि प्रभुले दिएको रोटी भँचाइका कुराहरू छन् हगि, अनि शिक्षाका कुराहरू छन्, प्रभुको शिक्षा, बाइबलको परमेश्वरको शिक्षा, परमेश्वरले दिनुभएको सिद्धान्त के छ, एउटै वे है, येशू ख्रीष्टको पछि लाग्नु, उहाँ नै जीवन हो परमेश्वरले भन्नुभएको छ। त्यसकारण आज यो एउटा छोटो समयमा अनि यो एउटा सानो टेलिभिजन मार्फत आज विश्वमा हुनुभएका प्रत्येक मानिसहरूलाई, नेपालीहरूलाई, हरेक मानिसहरूलाई यो वचनले अनुसार परमेश्वरले काम गर्नुभएको होस् र जतिले विश्वास गर्नुभएको छैन उहाँलाई येशू ख्रीष्टलाई मेरो प्रभु भनेर विश्वास गर्नुहोस्। अनि विश्वास गरिसकेपछि, प्रभुलाई ग्रहण गरिसकेपछि, उहाँको नाममा बप्तिस्मा लिएपछि तपाईँ व्यक्तिगत तपाईँको कर्तव्य हो। प्रभुले दिनुभएको वचन हाम्रो हातमा छ, तपाईँ व्यक्तिको हातमा छ। यो वचन कुनै सभाघरमा होइन, कुनै मानिसमा होइन, प्रत्येक व्यक्तिको हात, व्यक्तिलाई परमेश्वरले चाहिँ वचन दिनुभएको छ। यहाँ एकपल्ट म प्रेरितको 17 अध्यायमा पढ्दैछु। 17को म जुन पदमा 17को प्रेरितको 17 अध्यायको 30 पदमा प्रभु के भन्नुहुन्छ भने, पावलले पवित्र आत्मा प्रभु येशूद्वारा परमेश्वरले के पावलले के भन्नुहुँदैछ भन्दाखेरि यहाँ 30 पदमा यस्तो अज्ञानताको समयमा समयलाई परमेश्वरले ध्यान दिनु भएन, तर अब प्रत्येक ठाउँमा सब मानिसलाई पश्चाताप गर्ने आज्ञा गर्नुहुन्छ। प्रभुलाई व्यक्तिगत रूपमा तिमीले विश्वास गरेर पो तपाईँहरूले विश्वास गरेर मुक्ति पाएका हौँ त। र मुक्ति पाएपछि मात्रै हामीले होइन, हामी चर्च सङ्गति गएर मात्रै, हामी चाहिँ सभामा गएर मात्रै हुँदैन, कुरा सुनेर बुझेर मात्रै हुँदैन, तर तपाईँले व्यक्ति रूपमा प्रभुलाई ग्रहण गरेको छ कि छैन, आफ्नो पाप स्वीकार गरेको छ कि छैन, आफ्नो पाप क्षमाको निश्चयता छ कि छैन, उहाँको वचनले तपाईँ निश्चित भएको छ कि छैन, तपाईँ व्यक्तिगत हो। तपाईँले घरमा कुनै पनि ठाउँमा आफू प्रभुसँग के गर्नु, सधैँ आत्मामा रहनु। किनभने परमेश्वर कुनै पनि एउटा घरभित्र कुनै पनि सृष्टिको थोकमा उहाँ हुनुहुन्न, तर कोसँग हुनुहुन्छ? इमानुएल, हामीसँग हुनुहुन्छ। तपाईँ व्यक्तिसँग, प्रत्येक व्यक्तिसँग प्रभु वास गर्नुहुन्छ। उहाँ किनभने कुनै सृष्टिको थोक होइन, कुनै घाम होइन, कुनै जुन होइन, कुनै मानिस पनि होइन, तर हामी मानिसलाई उहाँले आफ्नो स्वरूपमा बनाएर हामीले आत्मा दिने परमेश्वर, आत्माका परमात्मा येशू ख्रीष्ट हुनुहुन्छ। उहाँको नाउँमा नै उहाँ परमेश्वर पितालाई, उहाँलाई नै धन्यवाद दिनुपर्छ। र हामी प्रत्येक ठाउँमा, प्रत्येक समयमा, यो समय भनेको उहाँले दिनुभएको समय हो। त्यस कारणले 31 पदमा भन्छ, किनभने उहाँले एक दिन तोकिदिनु भएको छ, जुन दिन उहाँले आफूले नियुक्त गर्नुभएको एकजना व्यक्तिद्वारा अथवा येशू ख्रीष्टद्वारा धार्मिकतामा संसारको न्याय गर्नुहुनेछ। उनलाई मृतकबाट जीवित पारेर उहाँले सबै मानिसलाई यसको प्रमाण दिनुभएको छ। भजन सङ्ग्रह 98 को 15 पदमा पनि, 13 पदमा पनि कुरा लेखिएको छ। येशू ख्रीष्ट प्रभुले एक दिन यस संसारको सारा मानव जातिको इन्साफ गर्नुहुन्छ। प्रभुलाई धन्यवाद होस्। एक दिन यो टलेर जान्छ संसार, हामी टलेर जान्छौँ। हाम्रो आत्मा प्रभुमा रहिरहनको लागि आज तपाईँ हामीले प्रत्येक समय प्रभुलाई धन्यवाद दिन, राति सुत्दा उठ्दा, हामी कहीँ जाँदा केही गर्दा प्रभुलाई धन्यवाद दिनु र काम गर्नु, प्रभु काम गर्नु आफ्नो आफ्नो क्षेत्रबाट। परमेश्वरले दिनुभएको विभिन्न क्षेत्रहरू छन् संसारमा पनि, एउटा माध्यमहरू प्रभुले दिनुभएको छ। कोही जागिर गरेर, कोही चाहिँ विभिन्न पेसाहरू होला, प्रभु काममा प्रभुको सुसमाचार बढ्दै जानु, यो नै उहाँले दिनु विजय हो। हामी संसारको कुनै मानिसको कुरा सुन्दैनौँ, किन उहाँको आदेश छ। प्रेरितको पुस्तकमा पाउँछौँ, परमेश्वरको वचनले भन्छ, हामी कसको कुरा सुन्छौँ? मानिसको कुरा होइन। अघि परमेश्वरले हामीलाई व्यक्तिगत अधिकार दिनुभएको छ। त्यो साँघुरो ढोका जो चाहिँ जीवनको ढोका हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ। संसारमा धेरै फराकिलो बाटो छन्, तैपनि एक दिन टलेर जान्छ र प्रभुले तपाईँहरूलाई सबैलाई यो वचनमा आशिष गर्नुभएको होस्। जय मसीह।